स्टन्टबाजी गर्न सरकारमा नआएको गृहमन्त्री गुरुङको भनाई। गणेश नेपालीको घटनाबारे छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन। सर्लाहीमा एक युवकले गरे आत्मदाहको प्रयास, हेलिकप्टरबाट काठमाडौँ लगिँदै। गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको जिम्मेवारी सरकारले लिनुपर्नेमा प्रतिपक्षी दलहरूको जोड। गणेश नेपालीको घटना राजनीतिक बहस वा दोषारोपणको विषय नभएको कांग्रेस सभापति गगन थापाको टिप्पणी। सरकार निमुखा जनता मार्ने खेलमा लागेको एमाले प्रमुख सचेतक एन महरको आरोप। बेरोजु छलफलका लागि 5 उपसमिति गठन। रासपाले 3 राख्दा बाँकी 2वटामा एमाले र राप्रपा। दक्षिण पूर्वका देशबाट 836 जना नेपालीको उद्धार। जनता आवास कार्यक्रम अन्तर्गत 38,938वटा आवास हस्तान्तरण, 8,000 भन्दा धेरै निर्माणाधीन। असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहदानी वितरण सुरु गरिने। सन्धिखर्कमा सामुदायिक तथा संस्थागत विद्यालय बीच अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न। शेयर बजार आज 2,600 बिन्दुभन्दा तल झर्यो, 6 अरब 86 करोड रुपियाँमा कारोबार। चीनले पहिलो पटक पुनः प्रयोग गर्न मिल्ने रकेट अवतरण गरायो र किर्तिपुरमा नेपाल र भारत ए बीच T20 श्रृङ्खला हुने। फिफा विश्वकप इतिहासमा एम्बाप्पेको नयाँ कीर्तिमान, विश्वकपमा 20 खेल पूरा। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपाल मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। कपिलवस्तुको तौलीहवा स्थित सामाजिक विकास डिभिजन कार्यालयको आयोजनामा सामुदायिक तथा संस्थागत विद्यालयहरू बीच अनुभव आदान प्रदान कार्यक्रम अर्घाखाँचीको सन्धिखर्कमा आज सम्पन्न भएको छ। कार्यक्रममा अर्घाखाँची र कपिलवस्तुका विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यालय सञ्चालकहरूको सहभागिता रहेको थियो। सहभागीहरूले विद्यालय व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया, शैक्षिक गुणस्तर सुधार, असल अभ्यास तथा विद्यालयहरूले सामना गरिरहेका चुनौतीका विषयमा अनुभव आदान प्रदान गरेका थिए। कार्यक्रमका क्रममा विभिन्न विद्यालयका प्रधानाध्यापक तथा शिक्षकहरूले स्लाइड प्रस्तुति मार्फत आफ्ना विद्यालयका असल अभ्यास, नवीन प्रयास तथा सिकाइका अनुभवहरू प्रस्तुत गरेको सन्धिखर्क ग्रीन इङ्ग्लिस बोर्डिङका सहायक प्रिन्सिपल नारायण प्रसाद भूषालले बताउनु भएको छ। यस्ता कार्यक्रमले विद्यालयहरूबीच सहकार्यको वातावरण सिर्जना गर्नुको साथै सिकाइ आदान प्रदान र गुणस्तरीय शिक्षाको प्रवर्धनमा महत्वपूर्ण टेवा पुग्ने विश्वास पनि व्यक्त गरिएको छ। सामाजिक विकास डिभिजन कार्यालय कपिलवस्तुका प्रमुख लक्ष्मण ग्यावलीको अध्यक्षता र वरिष्ठ शिक्षा अधिकृत पुण्य प्रसाद नेउपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइराला, अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीका प्रमुख विष्णु प्रसाद बेलबासे तथा नेपाल शिक्षक महासंघ अर्घाखाँचीका अध्यक्ष नामबहादुर राणाभाट लगायतले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीका प्राविधिक सहायक रामप्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रतिपक्षी दल नेकपा, त्यस्तै नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपाले मुगुका गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। काठमाडौँको त्रिपुरेश्वरमा हिजो आफ्नै शरीरमा पेट्रोल छर्केर जलन भएका र ज्यान गुमाएका युवाको विषयमा आजको प्रतिनिधि सभा बैठकमा प्रश्न उठेको हो। यो विषयमा विपक्षी दलहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। नेकपाका सांसद पार्वती विक, वर्षमान पुन लगायतले ज्यान गुमाएका गणेश नेपालीको घटनाका विषयमा सरकारले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। यस्तै यो घटनामा राज्य किन मूकदर्शक बनेर बसेको छ भन्दै कांग्रेसले प्रश्न समेत गरेको छ। कांग्रेसकी सांसद वासना थापाले शरीरमा आगो लगाएको अवस्थामा पनि एम्बुलेन्स समेत नपठाएको आरोप लगाउनुभयो। यस्तै नेकपा एमाले यो घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभामा पार्टीका तर्फबाट विशेष समय लिएर बोल्दै एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले राज्यले लिने ट्राफिक जरिमाना उचित हो वा होइन भनेर गणेश नेपालीको अनुहारमा हेर्न पनि आग्रह गर्नुभयो। साथै उहाँले यो घटनाको छानबिन गर्न माग समेत गर्नुभएको छ। यस्तै राप्रपाको संसदीय दलका नेता ज्ञानबहादुर शाहीले गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुनुको कारण राज्यको नीति भएको पनि प्रश्न पार्नु भएको छ।
यता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जलनबाट ज्यान गुमाएका मुगुका गणेश नेपालीको घटनालाई सामूहिक आत्मचिन्तनको विषय बनाउनु पर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत सभापति थापाले यसलाई एक नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय रहेको उल्लेख गर्नुभएको छ। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन, यो एउटा नागरिकको जीवन र हाम्रो मानवीय संवेदनासँग जोडिएको गम्भीर विषय हो, उहाँले लेख्नु भएको छ। थापाले आम युवाले भोग्नु परेको निराशा र राज्य संयन्त्रप्रति नागरिकको असहाय भावनाबारे प्रश्न उठाउँदै गणेशको परिवारलाई सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ। हिजो जलनबाट घाइते हुनुभएका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा आज बिहान वीर अस्पतालमा ज्यान गएको हो। नेकपा एमालेका प्रमुख सचेतक एन महरले सरकार निमुखा जनता मार्ने खेलमा लागेको आरोप लगाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा महरले संसदमै सरकार विरुद्ध नाराबाजी समेत गर्नुभयो। उहाँले राजधानी विभाग अगाडि आत्मदाह गर्ने मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्युलाई राज्यले गरेको हत्याको संज्ञा दिनुभएको छ। महरले सरकार स्टन्टमा मात्र केन्द्रित भएको आरोप लगाउनुभयो। स्टन्ट गर्ने बेला सरकारले छोड्नुपर्छ, स्टन्ट गर्ने बानी सरकारले छोड्नुपर्छ, राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँमा पुर्याएको छ, उहाँले भन्नुभयो। महरले यो सरकार मुर्दाबाद भन्दै आफ्नो भनाइ समेत टुङ्गाउनु भएको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङले आफू स्टन्टबाजी गर्न सरकारमा नआएको बताउनु भएको छ। गणेश नेपालीको घटनाबारे जानकारी दिन आज प्रतिनिधि सभाको बैठकमा पुग्नुभएका गृहमन्त्री गुरुङले यो घटनामा कतिजना अस्पताल पुगे भने विपक्षी दलका सांसदहरूलाई प्रश्न पनि गर्नुभयो। ठाउँमा पुगेर नागरिकको सेवा गर्न नसक्ने तर सदनमा नागरिकको सेवा गर्छु भनेर चिच्चाएर मात्रै नहुने उहाँको भनाइरहेको छ। गृहमन्त्रीले आफूहरूले ठाउँमा गएर नागरिकको सेवा गर्दा त्यसलाई विपक्षी दलका सांसदहरूले स्टन्टबाजी भनेकोमा आपत्ति जनाउँदै आफूलाई त्यस्तो इच्छा नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले धेरै माननीय जीवहरू देखेँ, उठेर सदनमा घाँटी सुक्ने गरी चिच्चाइरहनु भएको थियो। सदनमा चिच्चाएर मात्रै हुँदैन, नागरिकको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन। मुखले बोलेको 50औं वर्ष भइसक्यो, हामीले हातले गर्नु पर्दछ, ठाउँमा गएर गर्नु पर्दछ, नागरिकको सेवा ठाउँमा गएर गर्न सक्नु पर्दछ। त्यसलाई तपाईहरू स्टन्टबाजी भन्नुहुन्छ, म आफ्नो देशको सेवा गर्न आएको हो, गृहमन्त्री गुरुङको भनाइरहेको छ। सरकारले मुगुका गणेश नेपालीको घटनाको सम्बन्धमा छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङले आजको प्रतिनिधि सभा बैठकमा बोल्दै समिति गठन भएको बारे जानकारी गराउनु भएको हो। गृहमन्त्री गुरुङले 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी समेत गराउनुभयो। उहाँका अनुसार डीआईजी गोविन्द थपलियाको नेतृत्वमा समिति गठन भएको छ। गृहमन्त्री गुरुङले घटनाको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। हिजो जलनपछि वीर अस्पताल पुर्याइएका मुगुको सोरु गाउँपालिका एक घर भई भक्तपुर बस्ती आएका 25 वर्षीय नेपालीको आज बिहान उपचारको क्रममा ज्यान गएको हो। राजधानी काठमाडौँमा बिहिबार भएको आत्मदाहको घटना सेलाउन नपाउँदै सर्लाहीमा पनि एक युवकले आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका छन्। सर्लाहीको गोडैता नगरपालिका निवासी 35 वर्षीय विवेक मण्डलले आफ्नै शरीरमा आगो लगाएर गम्भीर घाइते भएको उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक एसपी रविन्द्र पौडेलका अनुसार घाइते मण्डलको मानसिक अवस्था केही समयदेखि सन्तुलित नरहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। उहाँले के कति कारणले यस्तो चरम कदम चाल्नुभयो भन्ने बारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। गम्भीर अवस्थामा रहेका मण्डललाई तत्काल प्राथमिक उपचारपछि थप र प्रभावकारी उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाउने तयारी भइरहेको छ। यसअघि बिहिबार मात्रै काठमाडौँमा गणेश नेपालीले आत्मदाह गरेका थिए, जसको उपचारको क्रममा आज मृत्यु समेत भएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले बेरुजुमाथि विस्तृत छलफल र अध्ययन गर्न 5वटा उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले उपसमिति गठन गरेको उल्लेख गरिएको छ। समितिका सभापति भरत बहादुर खड्काको नेतृत्वमा बसेको बैठकले सरकारी निकायका आर्थिक पारदर्शिता कायम गर्न र थुप्रिएको बेरुजुलाई समयमै फर्सुट गर्ने उद्देश्यका साथ मन्त्रालय र निकायलाई 5वटा समूहमा विभाजन गरिएको छ। अर्थ र सुशासन समितिको संयोजकमा रुकेश रञ्जित चयन हुनुभएको छ। राज्य सुरक्षा, न्याय, कानून र प्रशासन उपसमितिको संयोजकमा यज्ञबहादुर बोगटी हुनुहुन्छ। खुशबु ओलीको संयोजकत्वमा भौतिक पूर्वाधार, पर्यटन र विकास समितिको तथा आर्थिक उत्पादन, विज्ञान, प्रविधि, वातावरण र मानव उपसमितिको संयोजकत्वमा खगेन्द्र सुनार हुनुहुन्छ। सामाजिक न्याय, कल्याण र समावेशीकरण उपसमितिको संयोजकमा मनिष झा हुनुभएको छ। सभापति खड्काले सार्वजनिक लेखा समितिका उपसमितिहरू गठन भइसकेकोले अब समितिको कामले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले समितिको उद्देश्य प्राप्तिको लागि सहयोग गर्न सबै राजनीतिक दलका नेताहरूलाई अपील समेत गर्नुभएको छ। यसअघिको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सबै उपसमितिको संयोजकमा दावी गरेसँगै बैठक स्थगित भएको थियो। तर आजको बैठकमा भने सहमति अनुसार एमाले र राप्रपाले एक एक उपसमिति संयोजक पाएका छन् भने बाँकी 3 उपसमितिको नेतृत्व रासपाले पाएको छ। बोगटी नेकपा एमालेका तथा ओली राप्रपाका सांसद हुनुहुन्छ। यस्तै सुनार, झा र रञ्जित रासपाका सांसद हुनुहुन्छ। सरकारले असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहदानी सेवा वितरण गर्ने भएको छ। आज परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन सरकारले नयाँ प्रणालीबाट वितरण सुरु गर्न लागेको बताउनु भएको हो। उहाँले राहदानीको नयाँ प्रणाली हाल परिवर्तन गरिएको बताउनुभयो। नयाँ प्रणालीका तयारी मन्त्रालय र विभागबाट करिब पूरा भएको उहाँको भनाइरहेको छ। त्यसपछि केही समय अपेक्षित सामान्य प्राविधिक समस्या रहन सक्ने भए पनि राहदानी सेवा सहज, नियमित र सुचारू रहने अपेक्षा गरिएको प्रवक्ता छेत्रीको भनाइरहेको छ। नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। उहाँले सरकारको नीति अनुरूप राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो, प्रविधि मैत्री बनाउन र नागरिकलाई सहजै यो सेवा उपलब्ध गराउने दिशामा 3वटा कदम लिएको जिकिर समेत गर्नुभएको छ। सरकारले दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्याण्डको सीमा क्षेत्रबाट अनलाइन स्क्यामिङमा परेका 836 जना नेपालीको उद्धार गरेको जनाएको छ। परराष्ट्र मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा आज मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले कम्बोडियाबाट 709 जना, म्यानमारबाट 113 जना, लाओसबाट 8 जना र थाइल्याण्डबाट 6 जनाको उद्धार भएको जानकारी दिनुभएको छ। दूतावासको निरन्तर अनुरोधमा कम्बोडिया सरकारले भिसा अवधिभन्दा धेरै बसेका नेपालीको भिसा शुल्क र जरिवाना मिना गर्ने विषयमा छलफल भएको पनि मन्त्रालयले जनाएको छ। यस वर्ष कम्बोडिया सरकारले 602 जनाको शुल्क मिना गरेको प्रवक्ता पौडेलले बताउनु भएको हो। आर्थिक कूटनीतिलाई सघन रूपमा सञ्चालन गर्न आर्थिक वर्ष 2081-82 मा भारत, चीन, अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान, जर्मनी, बेल्जियम, दक्षिण कोरिया र संयुक्त अरब इमिरेट्स युएई गरी 10वटा र यो वर्ष बाँकी 10 गरी अहिले 20वटा देशका लागि छुट्टा छुट्टै रणनीति तयार पारेको उहाँको भनाइरहेको छ। मन्त्रालयले नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राहदानी सेवा उपलब्ध गराउने उद्देश्यले परराष्ट्र मन्त्रालय र मन्त्रालय अन्तर्गत रहेको राहदानी विभाग प्रतिबद्ध रहेको पनि जनाएको छ। राहदानी सेवालाई समय सापेक्ष, भरपर्दो र प्रविधि मैत्री बनाउन तथा नागरिकलाई सहजै सेवा उपलब्ध गराउन सरकारले राहदानी ऐन 2076 को पहिलो संशोधन विधेयकमा सर्वसाधारणको राय प्रतिक्रियाका लागि वेबसाइटमा राखेको छ भने राय, परामर्श एवं सहमतिका लागि कानून, न्याय र संसदीय मामिला मन्त्रालयमा पेश समेत गरिसकेको छ। विपन्न समुदायलाई लक्षित गरी लागू भएको जनता आवास कार्यक्रम अन्तर्गत अहिलेसम्म 38,938वटा आवास हस्तान्तरण भएको सरकारले जनाएको छ। राष्ट्रिय सभाको आजको बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले यो जानकारी गराउनु भएको हो। उहाँका अनुसार अहिले 8,359वटा आवास निर्माणाधीन अवस्थामा रहेका छन्। उहाँले अहिलेसम्म 55,970वटा आवास स्वीकृत भएको पनि बताउनुभयो। मन्त्री वादीका अनुसार प्रदेशगत रूपमा कोशीमा 5,416 आवास हस्तान्तरण भई 657वटा निर्माणाधीन रहेका छन्। यस्तै मधेसमा 15,534 आवास हस्तान्तरण भई 5,248वटा निर्माणाधीन रहेका छन्। बागमती प्रदेशमा 2,076 आवास हस्तान्तरण भई 147वटा निर्माणाधीन रहेका छन्। यता गण्डकी प्रदेशमा 2,021 आवास हस्तान्तरण हुँदा 159वटा निर्माणाधीन अवस्थामा रहेका छन्। यस्तै लुम्बिनीमा 6,522 आवास हस्तान्तरण हुँदा 5,037वटा निर्माणाधीन, कर्णालीमा 4,344 आवास हस्तान्तरण हुँदा 1,134वटा निर्माणाधीन तथा सुदूरपश्चिम प्रदेशमा 3,018 आवास हस्तान्तरण हुँदा 468वटा निर्माणाधीन रहेको बताइएको छ।
सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको अन्तिम कारोबारको दिन शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.13 अङ्कले घटेर 2600.78 बिन्दुमा झरेको हो। आज लगानी, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको उपसूचक घटेको छ। आज 135वटा कम्पनीको सेयर घटेकोमा 120वटाको भने बढेको छ। यस्तै 19वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज भगवती हाइड्रो पावर, NIBL stable फन्डको सेयर 7.5% भन्दा धेरैले घटेको छ। बजार सामान्य घटेको दिन आत्मनिर्भर लघुवित्तको सेयर 10.66%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अरब 61 करोडको कारोबार भएकोमा आज 367वटा कम्पनीका 1 करोड 6 लाख किता सेयर 6 अरब 86 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम 2.5 महिना यताकै धेरै हो। यसअघि गएको वैशाख 9 गते 7 अरब 81 करोड रुपियाँको सेयर किनबेच भएको थियो। हामी सन्धिखर्क डायरीमा छौँ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। चीनले आफ्नो अन्तरिक्ष कार्यक्रममा ठूलो सफलता हासिल गर्दै पहिलो पटक पुनः प्रयोग गर्न मिल्ने रकेट सफलतापूर्वक अवतरण गराएको छ। लङ मार्च 10B rocket आज स्थानीय समयअनुसार दिउँसो 12:15 बजे दक्षिण चीनको हाइनानबाट प्रक्षेपण भएको China Aerospace Science and Technology कर्पोरेसनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रकेटको माथिल्लो भागबाट छुट्टिएको झण्डै 6 मिनेटपछि यसको बुस्टर ठाडो रूपमा पृथ्वीमा फर्किएको र एउटा तैरिरहेको प्लेट मार्फत सुरक्षित रूपमा उतारिएको खबरमा भनिएको छ। यसले एलन मस्कको स्पेस एक्स र अमेजनको संस्थापक जेफ बेजोसको स्वामित्वमा रहेको ब्लू ओरिजिनको सफल अवतरणपछि चीनले पुनः प्रयोग गर्न मिल्ने रकेटका रूपमा अमेरिकाको प्रभुत्वलाई चुनौती दिन सक्षम हुन सक्ने संकेत गरिएको छ। रकेटहरूलाई सामान्यतया खर्च योग्य मानिन्छ। आरोहणका क्रममा तिनीहरूका विभिन्न खण्डहरू खारेज र नष्ट गरिन्छ, जसले गर्दा अन्तरिक्ष यान प्रक्षेपण महँगो हुन्छ। रकेटको सबैभन्दा बहुमूल्य भाग मानिने बुस्टरहरूको पुनः प्रयोग गरेर स्याटेलाइट प्रक्षेपण र अन्तरिक्ष अन्वेषणको लागत उल्लेख रूपमा घटाउन सकिन्छ। सन् 2015 को डिसेम्बरमा स्पेस एक्सले पहिलो पटक कक्षीय उडानबाट पुनः प्रयोग गर्न मिल्ने फाल्कन 9 रकेट अवतरण गरेको थियो। त्यसपछि 2025 नोभेम्बरमा ब्लू ओरिजिनको न्यू ग्लेन अवतरण गरेको थियो। कम उचाइको पृथ्वीको कक्षसम्म कम्तीमा 16 मेट्रिक टन भार बोक्न सक्ने लङ मार्च 10B को तुलनामा स्पेस एक्सको फाल्कन 9 सँग गरिएको छ। तर लङ मार्च 10B जमिनको प्याड वा ड्रोन जहाजमा स्वचालित रूपमा अवतरण गर्दैन। यसले रकेटमा रहेका ल्यान्डिङ हुकहरूले तैरिरहेको प्लेटफर्ममा जडान गरिएको जालीको सहायता लिने गर्दछ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा भारत ए टोलीसँग टी20 श्रृङ्खला खेल्ने भएको छ। किर्तिपुरको त्रिवी मैदानमा नेपाल र भारत ए बीच 3 खेलको टी20 श्रृङ्खला हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अनुसार आउँदो डिसेम्बर 9, 11 र 13 तारिकमा टी20 श्रृङ्खला हुनेछ। स्कटल्यान्डमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी सम्मेलनका क्रममा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआई सचिव देवदत्त सैकिया बीच भएको बैठकपछि यो श्रृङ्खला तय भएको हो। र फ्रान्सका कप्तान किलियन एम्बापेले फिफा विश्वकप इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छन्। 27 वर्षको उमेरमा आफ्नो 20औं विश्वकप खेल खेल्दै उनी विश्वकपमा 20 खेल पूरा गर्ने इतिहासकै सबैभन्दा कम उमेरका खेलाडी बनेका छन्। मोरक्कोसँगको खेलमा एक गोल गर्दै एम्बापेको विश्वकपमा कुल गोल संख्या 20 पुगेको छ। साथै पेनाल्टी बाहेक सर्वाधिक विश्वकप गोल गर्ने खेलाडीको सूचीमा उनले अर्जेन्टिनाका लियोनल मेस्सीको 17 गोलको कीर्तिमानीको बराबरी गरेका छन्। सन् 1998 डिसेम्बर 20मा फ्रान्सको पेरिस नजिकै रहेको बोन्डीमा जन्मिएका एम्बाप्पे बाल्यकालदेखि नै असाधारण गति, उत्कृष्ट बल नियन्त्रण, प्रभावशाली ड्रिबलिङ र गोल गर्ने क्षमताका कारण उनी विश्व फुटबलका सबैभन्दा प्रतिभाशाली खेलाडीमध्ये एक रूपमा परिचित भएका थिए। हाल उनी फ्रान्स राष्ट्रिय टोलीका कप्तान तथा अग्रपंक्तिका प्रमुख खेलाडी हुन्। एम्बाप्पेले आफ्नो व्यावसायिक फुटबल करियर फ्रान्सेली क्लब मोनाकोबाट सुरु गरेका थिए। सन् 2018 को फिफा विश्वकपमा फ्रान्सलाई उपाधि दिलाउन उनले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसयता उनी फ्रान्सको सबैभन्दा भरपर्दा र निर्णायक खेलाडीका रूपमा स्थापित भएका थिए। विश्वकप European championship, UEFA Nations League तथा विश्वकप छनौट प्रतियोगितामा उनले निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै फ्रान्सका सर्वाधिक गोलकर्ता मध्ये आफ्नो नाम दर्ज गराएका छन्। तीव्र गति, विपक्षी खेलाडीहरूलाई सहजै छल्ने ड्रिबलिङ, तीव्र आक्रमण, दुवै खुट्टाबाट गोल गर्ने क्षमता, खाली स्थानको प्रभावकारी उपयोग तथा निर्णायक अवसर सिर्जना गर्ने कलाका कारण एम्बाप्पे विश्व फुटबलका सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक मानिन्छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। स्टन्टबाजी गर्न सरकारमा नआएको गृहमन्त्री गुरुङको भनाई। गणेश नेपालीको घटनाबारे छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन। सर्लाहीमा एक युवकले गरे आत्मदाहको प्रयास, हेलिकप्टरबाट काठमाडौँ लगिँदै। गणेश नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको जिम्मेवारी सरकारले लिनुपर्नेमा प्रतिपक्षी दलहरूको जोड। गणेश नेपालीको घटना राजनीतिक बहस तथा दोषारोपणको विषय नभएको कांग्रेस सभापति गगन थापाको टिप्पणी। सरकार निमुखा जनता मार्ने खेलमा लागेको एमाले प्रमुख सचेतक एन महरको आरोप। बेरोजु छलफलका लागि 5 उपसमिति गठन। राष्ट्रपाले 3 राख्दा बाँकी दुईवटामा एमाले र राप्रपा। दक्षिण पूर्वका देशबाट 836 जना नेपालीको उद्धार। जनता आवास कार्यक्रम अन्तर्गत 38,938वटा आवास हस्तान्तरण, 8,000 भन्दा धेरै निर्माणाधीन। असार 29 गतेदेखि नयाँ प्रणालीबाट राहदानी वितरण सुरु गरिने। सन्धिखर्कमा सामुदायिक तथा संस्थागत विद्यालय बीच अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न। शेयर बजार आज 2,600 बिन्दुमा झर्यो, 6 अरब 86 करोड रुपियाँको कारोबार। र चीनले पहिलो पटक पुनः प्रयोग गर्न मिल्ने रकेट अवतरण गरायो। किर्तिपुरमा नेपाल र भारत ए बीच टी-20 श्रृङ्खला हुने। फिफा विश्वकप इतिहासमा एम्बाप्पेको नयाँ कीर्तिमान, विश्वकपमा 20 खेल पूरा। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौँ। नमस्कार, शुभरात्रि।